नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनहरूको आधारदेखि लिएर तिनका रचयिताहरूको परिचय प्रस्तुत गर्ने क्रममा केही कुराहरू राखिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले मानव जातिका इतिहासको पहिलो चरण बन्ने अवस्थाको विगतमा व्याख्यान प्रस्तुत गरियो। अब चाहिँ त्यसको मध्य अवस्था, बर्बर अवस्था जसलाई भनिन्छ, त्यसको निम्न चरणदेखि लिएर उन्नत चरणसम्म कस्तो प्रकारको विकासक्रम रह्यो भन्ने विषयमा प्रस्तुत गरिन्छ। समाज विकासको यो चरणमा मानिसले माटाका भाँडाहरूको उपयोग गर्न थालेको थियो। यो भनेको बर्बर अवस्थाको निम्न चरण थियो। मानव समुदाय आगोका वरिपरि बस्दा बस्दै काठका भाँडा, बेत, बाँसका टोकरीहरूलाई जोगाउन तिनीहरूमाथि माटोको लेप चढायो। जब त्यो माटोको लेप आगोको रापले सुकेर कडा भयो, त्यसले विभिन्न प्रकारका भाँडाको आकार ग्रहण गर्न थाल्यो। त्यसैबाट माटाका भाँडाको उपयोग गर्ने कलाको विकास भयो। यस चरणसम्मको मानव विकासको क्रम पूर्व पश्चिम सबैतिर समान रूपले विकास भएको देखिन्छ। त्यसपछिका चरणहरूमा भने विभिन्न महाद्वीपहरूका प्राकृतिक परिस्थितिमा पाइने भिन्नताहरूले गर्दा तिनीहरूको विकासको गतिमा अन्तर आयो। यस चरणमा आएर पशुपालन, सन्तानोत्पादन, आरम्भिक कृषिको उत्पादन प्रमुख रह्यो भने पश्चिमतिर पशुमा घोडा र अन्नमा मकैको उपयोग भएको देखिन्छ। यसरी विभिन्न महाद्वीप र क्षेत्रहरूमा प्राकृतिक स्थिति अनुसार नियमित र स्थायी बसोबासको प्रचलन बढिसकेको थियो। कतिपय क्षेत्रमा मानिसहरूले वन्य अवस्था पार गर्दै थिए। यो चरणमा अनेकौं धार्मिक विश्वासहरू, बलि प्रथाहरू, जादु टुनामुनाहरूको पनि विकास भएको थियो। गीत र सङ्गीत, नाट्यकला एवं अनुकरणात्मक विधिहरूको पनि विकास भएको देखिन्छ। यो त थियो बर्बर अवस्थाको निम्न चरण। अब बर्बर अवस्थाको मध्य चरणको विकासक्रम के रह्यो? समाज विकासको यस चरणमा पूर्वी र पश्चिमी महाद्वीपहरूमा विकासको स्तर फरक फरक अवस्थामा रहेको पाइन्छ। पूर्वी आर्य कबिलाहरूको प्रमुख नारा भनेको प्रजा पसव, अधिकभन्दा अधिक सन्तान उत्पादन गर, अधिकभन्दा अधिक पशुधनको सङ्ग्रह गर भन्ने रह्यो। पश्चिममा सानो परिमाणमा अन्नको उत्पादन र नहर प्रणालीको विकास भएको देखिन्छ भने गृह निर्माणका निम्ति इँटा र ढुङ्गाको उपयोग हुन थाल्यो। उत्पादनमा आएको यो विकास क्रमले मानिसको रहनसहन, चिन्तन प्रणालीमा पनि प्रशस्त उन्नति भयो। मिश्रको नील नदीका किनाराका बासिन्दाहरूले जब नील नदीमा ठुलो मात्रामा धमिलो पानी बग्छ, त्यस बेला बिहानको सफा आकाशमा देखिने तारापुञ्जको गणनाबाट ज्योतिष विज्ञानको विकास गरे। अब यायावरीय समाज स्थावर समाजमा प्रवेश गर्नका निम्ति पशुपालन र कृषिको ठुलो भूमिका रह्यो।
यसरी स्थायी रूपमा बसोबास गर्ने अवस्थाले गर्दा दर्शनको उत्पत्ति हुने आधार बन्यो। ज्योतिष विज्ञान, आयुर्विज्ञान, घरेलु शिक्षा, नाट्यकला, गीत सङ्गीत आदि अनेकौँ क्षेत्रमा मानिसले नयाँ नयाँ कुराको विकास गर्न सक्यो भने श्रम विभाजनमा पनि विविधता आउन थाल्यो। यसरी पूर्वीय महाद्वीपतिर यही बर्बर युगको अवस्थाको मध्य चरणमा त्यति बेला मात्र सुरु भएको देखिन्छ जब दुध र मासुका निम्ति पशुपालनको बाहुल्यता रह्यो। पश्चिममा भन्दा पूर्वमा कृषि प्रणालीको सुरु निकै पछि भएको मानिन्छ। युरोप र एसियामा पशुहरूका नाममा निकै साम्यता देखिन्छ भने अन्नका नामहरूमा साम्यता देखिँदैन। पूर्वमा पशुपालन र पशुचारी समाज दजला फरात नदीका किनाराहरूमा सामी जातिले आबाद गरे भने भारतको गङ्गा, सिन्धु, झेलम नदीका किनाराहरूमा आर्य जातिहरूले आबाद गरे। यिनीहरूको आगमन पूर्व स्थानीय बासिन्दाहरूले पनि ग्रामीण सभ्यताको विकास गरेका थिए। मानिसहरूका नदीका किनाराहरूका सम्म मैदानमा बसोबास गर्न थालेपछि फेरि जङ्गलतर्फ फर्कने कुनै सम्भावना थिएन। पशुपालनको व्यवस्थित प्रणाली र पशुका निम्ति चाराको व्यवस्थाका लागि आदिम खेती प्रणालीको विकास भयो। त्यसले गर्दा श्रम विभाजन भयो। एउटा प्रमाता वर्ग जसले तत्कालीन रूपमा देखा पर्ने सबै समस्याहरूको समाधान निकाल्ने काम गर्न थाल्यो। यही वर्गले कालो गाईले हरियो घाँस खाएर सेतो दुध कसरी दिन्छ भन्ने तर्क प्रणालीको रूपमा दार्शनिक चिन्तनको सूत्रपात गर्यो। विभिन्न गण समुदायले आफ्नो पहिचान गराउनका निम्ति विभिन्न प्रकारका चिन्ह अथवा वाहन धारण गर्ने प्रचलन पनि यहीँबाट सुरु भयो। जुनसुकै गणले पनि आफ्नो इष्टदेवताको रूपमा कुनै न कुनै पशु वा पन्छीको चिन्ह धारण गर्थ्यो। त्यो गणले त्यो पशुको मासु खाँदैनथ्यो। यसै वर्गका मानिसको चिन्तन प्रणाली बनेर प्राकृतिक भौतिकवादको चिन्तन पनि आरम्भ भएको थियो, जसलाई आदिमकालीन दर्शन भनिन्छ। अब यस्तै गरी बर्बर अवस्थाको उन्नत चरण कस्तो रह्यो भन्ने विषयमा समाज विकासको यस चरणमा ठुलो आविष्कारको रूपमा फलामको उपयोग रहेको थियो। फलामका औजारहरूको प्रयोगबाट मानिसले उत्पादन कार्यमा, युद्धकला आदिमा समेतको ठुलो प्रगति गर्यो। आजभन्दा 8-9 हजार वर्ष पहिले देखा परेको यो कालो राक्षसले त्यसभन्दा पूर्ववर्ती सम्पूर्ण उत्पादन प्रणालीहरूलाई आफूमा उदरस्थ गरिदिएको थियो। जुन गण गोत्र वा जातिले यसको विकास गर्यो त्यसले पिछडिएका गणहरूलाई पराजित गरेर सामाजिक परिवर्तनको गतिलाई झन द्रुत बनायो। फलामको विकासले कृषि उत्पादन, हाते हतियार, युद्धकला, घोडामाथि पूर्ण नियन्त्रण, शिल्पको क्षेत्रमा अक्षरको निर्माण र लिपिको प्रयोग गर्न सफल भयो। गणका नायकहरूले देवत्व पद प्राप्त गर्ने र प्रभुत्वका श्रेणीमा विकसित भएर गए। ऋग्वेद संहिता र होमरको इलियड पूर्व र पश्चिम दुवैतर्फका समकालीन रचनाहरू हुन्। तिनीहरूमा वर्णित तथा कथा सामग्रीहरूले यही बर्बर युगको उन्नत चरणको अवस्थालाई प्रतिनिधित्व गर्दछन्। यस चरणका उत्पादनका साधनहरू अघिल्लो चरणभन्दा अत्यन्त उन्नत र विकसित थिए। उत्पादनमा पनि कैयौँ गुणा वृद्धि भएको थियो। त्यस कालमा सबभन्दा उन्नत गणहरू आर्य गण, सामी गण, स्लाव गण, युनानी गण आदिहरू थिए। ऋग्वेदको अयस र होमरको इलियडमा वर्णित उन्नत हतियारहरूको प्रयोगले पनि फलामको महत्त्वलाई प्रकट गरेको पाइन्छ। यस कालमा जाँतो, फलामका भाँडा, आभूषण, रथ, युद्धका हतियारहरू, कवचहरू, मद्य र मासु आदिको प्रचुर उत्पादन र उपभोगले मानव विकास क्रममा विनिमय र विपणनको विकास भयो, जसले गर्दा सभ्यताको युग प्रारम्भ भयो र व्यक्तिगत सम्पत्तिको लागि पूर्वाधार खडा भयो। यो त थियो मानव जातिका विकास क्रमको एउटा खास चरणको अवस्थाको मैले यस व्याख्यानमा प्रस्तुत गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको महत्त्वपूर्ण विषयमा, नीतिवचनका विषयमा त्याग गुण नै सर्वोत्तम गुण हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। त्यागो गुणो गुणसता भेदिको मतो मे विद्यापि भूषयितं यदि किं ब्रवीमि शौर्यं च नाम यदि नाम नमोस्तु तस्मै तच्चत्रयं न च यदि ईर्ष्यति चित्रमेतत्। विक्रमाङ्क देव चरितको 196औं पद्य हो यो। यसको तात्पर्य हो, मेरा विचारमा त्याग र समर्पण जस्तो महान गुण अन्य सैकडौँ गुणहरूभन्दा कता कता माथि हुन्छ। यदि त्यस गुणलाई विद्याले विभूषित गरेको छ भने त्यसलाई के भन्नु, त्यसमाथि पनि शौर्य र उत्साह थपिन्छ भने त्यस्तालाई त हजारौँ पटक नमस्कार छ। यदि त्याग, विद्वत्ता र शौर्य जस्ता तीनवटै गुणहरू भएका खण्डमा व्यक्तिकोहरूले ईर्ष्या गरिन्न भने त झन् आश्चर्यको विषय भयो नि भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका जीवनमा धैर्यको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। धैर्यं हि कार्यं सततं महद्भिः कृच्छेपि कष्टेप्यति सङ्कटेपि कृच्छाण्य कृच्छेन समुत्तरन्ति धैर्योच्छ्रिताये प्रतिपत्ति दक्षा। पञ्चतन्त्रको पहिलो अध्यायको 225औं पद्य हो यो। यसको तात्पर्य हो, जस्तो सुकै सङ्कट या महासङ्कट आइपरे पनि महान पुरुषहरूले निरन्तर धैर्य कायम राखेका हुन्छन्, किनभने दुःख र आपद विपदलाई धैर्यले नै समाधान गर्न सकिन्छ। यदि धैर्य त्यागियो भने अनेकौं प्रकारका सङ्कटहरू त्यसै आइलाग्दछन् र तिनको प्रतिकार गर्न बहुत मुस्किल हुन जान्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन र दुर्जनहरूमा कसरी फरक गर्ने भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। एते सत्पुरुषा परार्थ घटका स्वार्थं परित्यज्य सामान्यस्तु परार्थमुद्यमभृत स्वार्थावरोधेन ये तेमि मानुष राक्षसा परहितं स्वार्थाय विघ्नन्ति ये घ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे। भर्तृहरि शतकको दोस्रो अध्यायको 26औं पद्य हो यो। यसको तात्पर्य हो, पहिलो श्रेणीका मानिसहरूले आफ्नो सुख सुविधाहरूलाई पनि परित्याग गरेर अरूको हितको लागि मरिमेट्दछन्। दोस्रो श्रेणीका मानिसहरूले आफ्नो स्वार्थमा कति पनि आघात नपारिकन अरूको उपकारमा लाग्दछन्। तेस्रो कोटिका मानिसहरूले आफ्नो स्वार्थको लागि अरूको कुभलो हुने कामहरू गर्दछन् भने अधम खालका मानिसहरूले आफ्नो हित पनि हुन दिँदैनन् र अरूको हित पनि गर्दैनन्। यसरी चाहिँ चार प्रकारका मानिसहरू सज्जन र दुर्जनमा छुट्टिन्छन् भन्ने कुरा यही नीतिपद्यले बताएको छ। र यस्ता मानिसहरू हाम्रै वरिपरि घुमिरहेका छन्, के तिनीहरूलाई हामीले चिनेका छैनौँ र जानेका छैनौँ र भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, हरेक कुराको एउटा न एउटा सीमा हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तपस्सीमा मुक्ति सकल गुण सीमा वितरणम कला सीमा काव्यम जनन सुख सीमा सुबदना भिय सीमा मृत्यु सुकृत कुल सीमा श्रुतवृत्ति क्षुधा सीमा नन्त श्रुति मुखर सीमा जनकथा। प्रसङ्गाभरणको 10औं पद्य हो यो। यसको तात्पर्य हो, कडा परिश्रम अर्थात् तपस्या भनेको नै कडा परिश्रम हो।
त्यसको सीमा भनेको के हो भने यथास्थितिबाट पार हुनु नै हो, अथवा कडा तपस्या गरेपछि मुक्ति भइन्छ भन्ने कुरा यही हो। सबै उच्च गुणहरूको सीमा भनेको वितरण गर्नु हो, आफूले मात्रै उपभोग नगरेर अरूलाई पनि समान रूपले वितरण गर्नु हो। त्यस्तै गरी कलाको उच्चतम सीमा भनेको अत्यन्त मनोहारी साहित्यहरूको संरचना गर्नु हो। सन्तानका सुखको सीमा भनेको आफ्ना जहान परिवारहरू हुन् र डरको अन्तिम सीमा भनेको मृत्यु हो। कुलीनताको अन्तिम सीमा भनेको आफूसँग आश्रितहरूको यथोचित भरणपोषण गर्नु हो। भोगको अन्तिम सीमा भनेको अन्नको प्राप्ति हो। असल असल कुराहरू सुन्नुको अन्तिम सीमा भनेको लोककथाहरूको अथवा जनकथाहरूको श्रवण हो। आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।